पछिल्ला केही साता यता नेपाली शेयर बजार निकै उतार चढावपूर्ण देखिएको छ। यसरी शेयर बजार उच्च दरले बढ्नुमा प्रमुख तीनवटा कारणहरू देखिन्छन्। सुरुको कारणमा स्थानीय निकायको निर्वाचन हुने सम्भावना बलियो बन्दै गएको छ। यसले राजनैतिक स्थिरता ल्याउने सम्भावनाका आधारमा शेयर बजारमा लगानी बढेको हो। दोस्रो कारणमा नेपाल स्टक एक्सचेन्जले शेयर ब्रोकरहरूलाई थप केही बजारहरूमा शाखा विस्तारको लागि अनुमति दिएको छ। ती ब्रोकरहरूले शाखा विस्तार पनि गरेर कारोबार पनि सुरु गरिसकेका छन्। यसले गर्दा स्थानीय लेभलमा लगानीकर्ताहरूले पनि शेयर बजारमा अवसर पाएका छन्। र तेस्रो र प्रमुख कारण भनेको बिमा कम्पनीहरूको चुक्ता पुँजी वृद्धि हो। गत साता बिमा समितिले बिमा कम्पनीहरूको चुक्ता पुँजी 4 गुणाले बढाएको छ र शेयर बजारमा सूचीकृत कम्पनीहरूमध्ये बिमा कम्पनीहरू राम्रो रिटर्न दिने कम्पनीको रूपमा चिनिँदै आएका छन्। यसकारण एकैपटक 4 गुणाले चुक्ता पुँजी बढेपछि ती कम्पनीहरूबाट राम्रो प्रतिफल पाउने आशाले लगानीकर्ताहरू शेयर बजारमा या ती कम्पनीको शेयरमा आकर्षित भएका हुन्। यसरी शेयर बजार उच्च दरले बढ्दा लगानीकर्ताको आकर्षण बढ्नु स्वाभाविक हो। जसलाई पनि छोटो समयमा धेरै कमाऊ भन्ने रहर भइ नै हाल्छ फेरि। त्यही कारण अहिले पनि शेयर बजारमा नयाँ लगानीकर्ताहरू धेरै भित्रिरहेका छन्। तर शेयर बजार जसरी आकर्षित बनेको छ त्यति धेरै जोखिमपूर्ण पनि छ। बढेको शेयर बजार जोखिमपूर्ण पनि हुन्छ, अर्थात् बढ्दो अवस्थामा रहेको शेयर बजार र घट्दो अवस्थामा रहेको शेयर बजार जोखिमपूर्ण पनि हुन्छ। यस्तो अवस्थामा लगानीकर्ताहरूले धेरै विचार पुर्याएर मात्र लगानी गर्नुपर्छ। हल्लाको भरमा लगानी गर्दै गयो र आफूले लगानी गर्ने कम्पनीको सबै पक्ष राम्रोसँग अध्ययन नगरी लगानी गर्यो भने कमाउने भन्दा गुमाउने सम्भावना बढी हुन्छ। र त्यसकारणले सर्वसाधारण लगानीकर्ताले शेयरमा लगानी गर्ने नै हो भने यो अवस्थामा आफूले लगानी गर्ने कम्पनीहरूको सम्पूर्ण पक्ष हेर्नुपर्छ। सम्पूर्ण पक्ष भन्नाले मुख्य कुरा ती कम्पनीहरूको ब्याकग्राउन्ड कस्तो छ, ती पछिल्ला कम्तीमा पनि 5-7 वर्ष यता ती कम्पनीहरूले कस्तो डिभिडेन्ड दिँदै आएका छन्, ती कम्पनीहरूको म्यानेजमेन्ट कस्तो छ, ती कम्पनीहरूको बोर्ड अफ डाइरेक्टरको अवस्था कस्तो छ, ती कम्पनीहरूको ग्रोथ दर, ती कम्पनीहरूको वृद्धि दर, मुनाफाको वृद्धि दर कस्तो छ लगायत सबै पक्ष हेरेर मात्रै लगानीको निर्णय गर्नुपर्ने हुन्छ। होइन भने लगानीकर्ताहरूले धेरैभन्दा धेरै रकम या आफ्नो पुँजी गुमाउने स्थिति पनि आउन सक्छ।